दर्शक बिन, यति बेला हामी कपिलवस्तु अस्पतालमा आएका छौँ। 25 लाखको औषधि गायब भएको एउटा विभिन्न सामाजिक सञ्जाल तथा फेसबुक तथा पत्र पत्रिकामा आएको थियो, यो कतिको सत्य रहेछ?
औषधिहरू यहीँ छ, खासै बाहिर त्यस्तो छैन।
आज भोलि यो राजनीतिको अखाडा बन्दै गएको छ।
स्टक गर्नको लागि हामीले 27 गते बैठक बसेर एउटा 6 सदस्यीय टिम बनाएका थियौँ। अब त्यो टिमले रिपोर्ट नल्याउँदै मिडियामा 25 लाखको हिनामिना भएको कुराहरू।
दर्शक बिन, यति बेला हामी कपिलवस्तु अस्पतालमा आएका छौँ, जहाँ कि आज भोलि बिरामीको औषधि उपचार गर्नुभन्दा बढी राजनीति चलिरहेको छ र यो कपिलवस्तु अस्पताल विगतमा लुम्बिनी प्रदेशमै उत्कृष्ट बन्दै आएको अस्पताल हो, तर आज भोलि यो राजनीतिको अखाडा बन्दै गएको छ र यो अहिले कपिलवस्तु अस्पताल विगत केही दिनदेखि दुई पक्षमा बाँडिएको छ, जहाँ कि एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप लगाउँदै आएको छ र यही आरोप प्रत्यारोप लगाउने क्रममा यही अस्पतालबाट सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाहरूमा यही अस्पतालबाट 25 लाखको औषधि गायब भन्ने समाचार आएको छ र त्यो दर्शकबिनहरू समाचार कसरी रह्यो, किनकि यो कपिलवस्तु अस्पतालमा जुन फार्मेसी छ त्यसको स्टक मिलान नहुँदै यो कपिलवस्तु अस्पतालबाट कसरी 25 लाख औषधि गायब भयो, त्यसको बारेमा आज हामी चिरफार गर्नलाई यहाँ कपिलवस्तु अस्पतालमा आएका छौँ र त्यसको आज हामी आज पुरै सर्जरी गरेर तपाईँलाई देखाउँछौँ।
स्टक गर्नको लागि हामीले 27 गते बैठक बसेर एउटा 6 सदस्यीय टिम बनाएका थियौँ। अब त्यो टिमले रिपोर्ट नल्याउँदै मिडियामा 25 लाखको हिनामिना भएको कुराहरू मिडियामा आयो। त्यसपछि हामी अब त्यसको बारेमा अलिकति सकै जस्तै लाग्यो हैन। अब त्यसपछि पुनः मेसुजीलाई भनेर हामीले यसको स्टक राम्रोसँग मेन्टेन गर्नुहोस् भनेर हामीले निर्देशन गरेका छौँ। आज मात्रै एउटा मेरो टेबलमा ऊ आएको थियो कि यो स्टक गणना कार्य बिचबिचमा एकजना मात्रै कर्मचारी दिएको कारणले गर्दाखेरि समस्या भइरहेछ। मैले त्यसमा तोका आदेश गर्ने मेसुलाई तोका आदेश गरिसकेको छु। त्यो गणना कार्यलाई यथाशीघ्र समन्वय गरेर यथाशीघ्र गराइदिनको लागि मैले त्यहाँ भनिसकेको छु। अब यो सरकारले व्यवस्थापन समिति त बनाएछ, व्यवस्थापन समितिको काम कर्तव्य अधिकारमा अलिकति बाहिर बाहिर सर्फेसको जस्तो कि कुनै डकुमेन्टमा सिग्नेचर गर्ने अथवा चेकमा सिग्नेचर गर्ने अथवा त्यसरी जिम्मेदारी बनाएको भए आधा मधा हुन्थ्यो। एकचोटि प्लान बनाइदिने हो, एकचोटि एप्रुभ गरिदिने हो। वर्षमा दुई पटक मात्रै यो व्यवस्थापन समितिको काम छ। व्यवस्थापन समिति बनाए पनि अब त्यही सल्लाहकार समिति जस्तै हो, देशको राष्ट्रपति जस्तै हो, गरिमामय पोस्ट हो, तर कार्यान्वयनको भूमिका हाम्रो हुँदैन, त्यो मेसुकै भूमिका हुन्छ र मेसुजीलाई मैले यथाशीघ्र गर्नको लागि निर्देशन गरेँ।
न त तपाईँको एक्सपायरी मेडिसिन जुन एक्सपायरी छ त्यो गन्दै हुनुहुन्थ्यो, एक्सपायरी सकिएछ तपाईँको गणना गरेर। अरू तपाईँको प्रक्रिया यो गणना प्रक्रिया चलिरहेछ। बिचमा अलिकति 2-3-4 दिनदेखि सायद गणना त्यस्तो खासै भएको छैन। औषधिहरू यहीँ छ, खासै बाहिर त्यस्तो छैन, यहीँ छ, स्टोरमा छ, यहीँ छ। अब उहाँहरू गन्दै हुनुहुन्छ के कतिको आउँछ, तर औषधिहरू सब यहीँ देखिन्छ।
दर्शक बिन, यति बेला हामीसँग हुनुहुन्छ कपिलवस्तु अस्पताल तौलिहवाका फार्मेसी अधिकृत वीरेन्द्र गुप्ता र यो अस्पताल फार्मेसीबाट 25 लाखको औषधि जुन गायब भएको समाचारहरूमा आएको थियो त्यो कतिको सत्य रहेको छ र त्यसमा कतिको सत्यता रहेछ र त्यो न्युज कसरी बाहिर गयो त्यसको बारेमा हामी उहाँसँग पुरै जानकारी लिनेछौँ। र यो 25 लाखको औषधि गायब भएको एउटा विभिन्न सामाजिक सञ्जाल तथा फेसबुक तथा पत्र पत्रिकामा आएको थियो, यो कतिको सत्य रहेछ?
यो एकदमै भ्रामक समाचार हो। अहिले चाहिँ औषधिको प्रतिवेदनै आएको छैन, अहिले चाहिँ गर्नै सकिएको अवस्था छैन। अनि कसरी यो न्युज बाहिर गयो त्यो कुरा मैले पनि उसमा पारेको छ।
यो गणनाको कुरा गर्नु भएन, यो औषधि गणना कहिले हुन्छ र यो?
अब यो त कहिले हुन्छ भनेपछि यो त हाम्रो मेसु सरले जवाब दिनु पर्यो यसको, किनभने दुईजनाले मात्रै गणना गर्न अनुमति दिनुभएको छ। दुईजनाले चाहिँ यत्रो धेरै औषधि दुईजनाले कसरी गर्न सक्छ त्यो त?
होइन, यो औषधि गणना गर्नुको भनेको यो त असार महिनामा सकिसक्नुपर्ने हो कि नै?
हो।
असार महिनामा सकिसक्नुपर्ने हो। त्यसपछि साउनदेखि यता नयाँ स्टक होइन, के कति एक्सपायर भयो कति फेरि नयाँ स्टक भनेर सुरु गर्ने हो। तर यो औषधि दर्शकबिनहरू औषधि अहिले गणना गरेर सकिएको छैन र औषधि गणना काउन्ट नसकिँदै 25 लाखको जुन 25 लाखको औषधि हो कपिलवस्तु अस्पताल फार्मेसीबाट गायब भएको जुन समाचार आएको छ त्यो कतिको सत्य रहेछ हामी पुरै डिटेल लिँदैछौँ। दाइ, यो लगभग कति दिन लाग्छ औषधि गणना गर्नु यस्तै यही तालले गणना गर्यो भने कति दिन लाग्छ?
यो जुन हिसाबले अहिले चाहिँ काउन्टिङ गर्न लगाउनु भएको छ हाम्रो मेसु सरले, दुईजनाले मात्र, म लगायत अहिलेको फार्मेसी इन्चार्ज रजनीश पाण्डे छन्, उनी दुईजनाले मात्रै गर्ने भनेर मेसु सरले भन्नुभएको छ। मौखिक निर्देशन उहाँको केही छ। अब त्यो हिसाबले त यसले त 2-4 महिना लागे पनि सकिँदैन सर। यसको लागि त जनशक्ति चाहिन्छ, IT चाहिन्छ र दक्ष जनशक्ति लगायतको अरू टिमहरू चाहिन्छ सकम।
तपाईँ यो अस्पताल फार्मेसीमा कुन पदमा हुनुहुन्छ दाइ?
म यहाँ चाहिँ फार्मेसी अधिकृत गरेको, फार्मेसी अधिकृत पदमा छु र म मास्टर इन फार्मेसी गरेको छु। मेरो डिग्री चाहिँ मास्टर इन फार्मेसी हो, तर म चाहिँ फार्मेसी अधिकृतमा कार्यरत छु।
तपाईँ मास्टर इन फार्मेसी हुनुहुन्छ होइन?
हजुर।
अहिले अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ।
हजुर।
र पहिला यो तपाईँ यो पहिला योभन्दा इन्चार्ज को हुनुहुन्थ्यो अस्पतालमा? अहिले असारभन्दा पहिला इन्चार्जको रूपमा को हुनुहुन्थ्यो फार्मेसी?
असारसम्म त मै थिएँ। असारपछि चाहिँ डिप्लोमा इन फार्मेसी गरेका रजनीश पाण्डेलाई मलाई हटाएर चाहिँ डिप्लोमा इन फार्मेसी गरेका रजनीश पाण्डेलाई चाहिँ इन्चार्ज बनाइएको छ फार्मेसीमा।
र यो 25 लाखको जुन औषधि यो फार्मेसीबाट गायब भएको हो, त्यो स्रोत कहाँबाट गयो दाइ?
त्यो स्रोत अब कसले दियो त्यो त अब त्यो न्युजवालाले नै सोध्नु पर्यो, त्यसले कहाँबाट पायो भनेर। त्यो भ्रामक न्युज जो कि त्यसमा अलिकति पनि सत्यता छैन, त्यस्तो समाचारहरू उसले त्यसको सोर्स अफ इन्कम कहाँबाट हो, उसले कहाँ डाटा पायो, कसले डाटा दियो, त्यो कुरा त त्यो न्युजवालाले नै सोध्नु पर्यो।
दाइ, तपाईँ जस्तै भन्नुभयो कि होइन मास्टर इन फार्मेसी गर्नुभएको छ, तपाईँ इन्चार्जको रूपमा रहिरहनु भएको थियो, त अहिले पनि कार्यरत नै हुनुहुन्छ अधिकृतको रूपमा। तपाईँले इन्चार्जबाट हटाएर किन यो डिप्लोमा इन फार्मेसी गरेको मान्छेले राख्यो?
अब यो कुरा त मसँग पत्र नै आएको छ होइन, चलानी नम्बर 2 र साउन 1 गते चाहिँ मलाई मेसु स्तरीय निर्णय भनेर मलाई चाहिँ हटाइयो। अब त्यो मेसु स्तरीय निर्णयमा मेसु अब को को थियो त्यो मेसु स्तरीय निर्णयमा, त्यो कुरा त मेसु सरले नै गएर सोध्नुहोस्, उहाँले थाहा हुन्छ। उहाँले कुन विधि, कुन विधान र कुन धारा उपधाराको अनुसार उहाँले चाहिँ मलाई हटाउनु भएको हो, त्यो कुरा उहाँले सोद्धा चाहिँ सजिलो हुन्थ्यो। मलाई त हटाइएको हो होइन, जिम्मेवारी दिनुहोस् भनेर दिनुभयो, उहाँले दिए।
हामी यहाँ कपिलवस्तु अस्पतालका फार्मेसी वीरेन्द्र गुप्तासँग बुझ्दा उहाँ चाहिँ आफू यो अस्पतालमा आएको एक वर्ष भयो र एक वर्षदेखि उहाँ कपिलवस्तु अस्पताल फार्मेसीका इन्चार्जको रूपमा काम गर्दै आउनुभएको थियो र अहिले यो साउनदेखि आएर उहाँ इन्चार्ज नभई कपिलवस्तु अस्पताल फार्मेसी अधिकृतको रूपमा मात्रै रहनुभएको छ र अहिले उहाँको इन्चार्ज पद छैन, इन्चार्ज अर्कै एकजनाले राखिएको छ। र उहाँ इन्चार्ज हुँदाखेरि बाहिर जुन औषधि 400मा पाइरहेको थियो त्यो औषधि चाहिँ उहाँ अस्पतालभित्र, अस्पतालको फार्मेसीभित्र 100 115मा दिलाउन चाहिँ आफू प्रयास गर्नुभएको थियो र दिइरहनु भएको थियो र ठ्याक्कै 3 गुणा औषधिको चाहिँ मूल्य कम गर्नुभएको थियो र उहाँ अहिले इन्चार्ज पदबाट चाहिँ हटिसक्नु भएको छ। र जुन यो कपिलवस्तु अस्पतालमा 25 लाखको औषधि गायब भएको कुरा हामी उहाँसँग बुझ्दा यो सरासर गलत र सरासर झुट भन्ने उहाँले दाबी गर्नुभएको छ। किनकि यो अहिले औषधि जुन गणना हुन्छ, जुन कि असारमा शान्त भ्याइसक्नु पर्ने हो, त्यो स्टक अहिले नभ्याइँदै जुन छ यो 25 लाखको औषधि गायब भन्ने जुन समाचार आएको थियो त्यो सरासर गलत हो। किनकि यो जुन अहिले स्टक जुन असारमा भ्याउनु पर्ने हो त्यो स्टक अहिले गनेर भ्याइएको छैन। र।